मागपत्र पुरा गर्ने मान्छे होइन, माग पुरा गर्ने मान्छे होइन, किनभने मसँग कार्यकारी अधिकार छैन। कार्यकारी अधिकारमा रहेकाहरूलाई मैले ल है त्यहाँ त्यस्तो छ भनेर सुझाव चाहिँ मात्रै दिन सक्छु। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको चरणसम्म आइपुग्नका लागि शहीद र प्रजातन्त्र सेनानीहरूले विगतमा पटक पटक गरेको कठोर सङ्घर्ष, त्याग र बलिदान सदैव स्तुत्य छ। लोकतान्त्रिक आदर्श, मूल्य, मान्यता र निष्ठाका लागि यसका सेनानीहरू सतत र अनवरत क्रियाशील रहे। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि प्रजातन्त्रका सेनानीहरूको खबरदारी र योगदानको आज पनि उत्तिकै खाँचो छ। राजनीतिका लागि पटक पटक सङ्घर्ष गर्ने दुष्चक्रबाट मुक्त भएर राजनीतिक परिवर्तनको पछिको अबको समय आर्थिक विकास र समृद्धिमै केन्द्रित गर्नुपर्छ। यसका लागि राजनीतिक स्थायित्व र सुशासन पहिलो शर्त हो। भ्रष्टाचारको अन्त गरी सुशासनका माध्यमबाट मुलुकको विकास गर्ने तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता हो। युवा पुस्ताको चाहना पनि यही नै हो। यसका लागि फागुन 1 गते 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई निर्बाध सम्पन्न गरी अहिलेको अवस्थालाई सहज निकास दिन आवश्यक छ।